लेफ्ट लाएर यता गइसकेपछि भनेको मेन हाइवे नै हो। यहाँबाट चाहिँ यस्तो धारा यस्तरी लिएर गएको छ होइन, विदेशी स्टाइलमा। यत्रो यो लाइटहरू मिलाइसकेपछि यहाँबाट टक्क यसरी यहाँ यति यहाँ यति भनेर राखेको भए कति दामी हुन्थ्यो होला है। यता त फेरि केले च्यात्यो होला, कसले च्यातेको मोडमा फतफती हाल्छ यार। सुरुङ मार्गको राम्रो बनाइसक्यो त, दामी बनाएछ दामी। तर अझ बन्दै रहेछ, काम त सकेर हुन्छ। ओहो कस्तो दामी देख्दो रहेछ। नौबिसेबाट चाहिँ बाटो बनाउँदै गरेको भएर रहेछ है, जाम पऱ्यो यार अलिअलि। ल यो धार्के बजार हो र जस्तो पो फिल भयो त होइन त। पुल पनि दुइटै पुल सञ्चालन गरेछ, जाम त किन पऱ्यो त? गाह्रो भयो, गाह्रो भएको हो? हँ, किन गाह्रो भयो? धनी मरे श्रद्धाञ्जली, गरिब मरे रमिता। यो चाहिँ ट्रक सायरी है। ठिकैसित भन्नुपर्दाखेरि मुगलिन बजार आइयो।
हेलो हेलो, नमस्कार हजुर। के छ खबर तपाईँहरूको? आरामै हुनुहुन्छ? मेरो पनि अहिलेसम्मलाई आराम कुशलै छ, जेनतेन जेनतेन चलिरहेकै छ। चलिरहेकै भएर चाहिँ भिडियो बनाइरहेको छु। तपाईँहरूले पनि सायद भिडियो हेर्दै हुनुहुन्छ होला। आजदेखि मेरो फेरि अलिकति लङ रुटको यात्रा सुरु भएको छ। आजको यो भिडियोको यात्रा चाहिँ काठमाडौँदेखि सुरु भएर चितवनको मोगलिनसम्मको हुन्छ। भिडियो हेर्नुहोला अनि कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला है त हजुर।
यात्रा सुरु चाहिँ बिहानैदेखि गर्छु भन्ने प्लान गरेको थिएँ, त्यही अनुसार टाइम सेड्युल मिलाएको होइन। जहिले मेरो राइड गर्ने बेलामा जहिले यस्तो हुन्छ क्या, सुरुवातदेखि नै के हुन्छ हुन्छ, यता गऱ्यो उता गऱ्यो यता गऱ्यो उता गऱ्यो भइहाल्छ। अब राइट लेफ्ट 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 लाएर यता गइसकेपछि भनेको मेन हाइवे नै हो। अब यहाँबाट आनन्दले यात्रा अगाडि बढाइन्छ।
सर र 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 यात्रा सुरु हुँदैछ। म चाहिँ अहिले बलम्बु आइपुगेँ। बलम्बुबाट यो यता माथितिर गइरहेको यो बाटो भनेको चाहिँ बलम्बुदेखि सिस्ने खोला सुरुङ मार्ग हो होइन। सुरुङ मार्ग जोस यहाँबाट यस्तो माथि उठाएर लगाएर छ होइन, विदेशी स्टाइलमा। दायाँ बायाँ चाहिँ आउने न जाने, अनि यताबाट यो घुमेर ट्याक्कै यताबाट गइसकेपछि चाहिँ यहाँबाट चाहिँ सुरुङ मार्ग निक्लिन्छ अरे। यो सुरुङ मार्ग भनाइअनुसार चाहिँ बाइकहरूलाई चाहिँ चल्न नदिने भन्ने कुरो छ। गाडीहरू अनि लोड गाडी पनि नपाउने, अरू नर्मल गाडीहरू चार पाङ्ग्रे गाडी मात्रै हिँड्ने भनेर भनेको छ। अब मौका मिलेछ भने हामी पनि त्यो सुरुङ मार्गको यात्रा गरौँला, अब मिलेन छ भने ठिकै छ, केही छैन। हामी यही अहिले जुन बाटो हिँडिरहेको छ त्यही बाटो हिँडौँला, के छ र होइन। जे होस्, यो सुरुङ मार्ग सिचलिसकेपछि चाहिँ काठमाडौँ आवत जावत गर्नको लागि चाहिँ जाम चाहिँ राम्रैसँग हट्छ भन्ने चाहिँ मलाई पनि लागिरहेको छ। हेरौँ, बिस्तारै देखिहालिन्छ होला कस्तो हुन्छ भनेर।
यत्रो यो लाइटहरू मिलाइसकेपछि यहाँबाट टक्क यसरी यहाँ यति यहाँ यति भनेर राखेको भए कति दामी हुन्थ्यो होला है। अब यहाँबाट तलसम्म चिप्रे खोला कि केसम्म त बाटो अलिक जाम जामै हुन्छ जस्तो लाग्छ यार। यो बाटो त भरै हुँदैन, यता बाटो सानो छ माथितिर, अब अहिले बढायो त्यो थाहा छैन। म यो नबाटो यो बाटो नहिँदा पनि झन् झनै 2 पौने 2 वर्ष हुन लागिसक्यो भन्दैछु नि। यहाँबाट जाम सुरु भयो जस्तो। अब हामी चाहिँ पाउनुपर्छ है, उताबाट ओभरटेक गरेर कोही नआयो। तर आर्मीवालाको लाइन यार यो बाटो त हुन त फेरि यो नयाँ ढुङ्गामा चेकिङ गर्न सुरु गर्छ नि त, गाडीहरू रोक्छ नि त, त्यसले गर्दाखेरि चाहिँ यो जाम भएन भने चाहिँ ल आफै हुन्छ। हो, ओभरटेक पनि ओह्रालो लागिन्छ यो बाटो। अहिले यो बाटोमा चाहिँ प्रायः जसो सबै यो मोड मोडमा चाहिँ एकदम ठुलो बनाइदिएको रहेछ होइन। त्यो भएपछि जाम आम खासै पर्ने रहेछ, खासै जाम नहुने रहेछ। भन्नाले यो लामो लामो गाडीहरू आयो भने चाहिँ के अरे मोडहरूमा चाहिँ ट्याक्क पुग्ने बनाइदिएको रहेछ क्या। ठुलो बनाएछ हौ बाटो त, दामी बनाएछ। धेरै भइसकेको थियो यो बाटो नहिँडेको। यस्तै मोडो मोडो यो लोकल ट्रकहरू अलिक स्लोवाला ट्रक भयो भने चाहिँ हो, नत्र भने चाहिँ खासै जाम पर्दैन। यो जाम परेको स्लोवाला ट्रकले गर्दा हो है। एकैचोटि गाडी आइरहेको नि त उताबाट धनाधन। बाटो दामी बनाएछ है यतातिरको दामी। यता त फेरि केले च्यातेको होला, काठले च्यातेको म्यामना मोडमा फतफतिहाल्छ यार। त्यो भने चाहिँ कृष्ण खोलातिरको चाहिँ एक्जिट पोइन्ट हो, टाउनबाट आएको जानेको हो। अन्त गाडी पनि उताबाट लिएर नि बनाइदिएछ यार, खतरा बनाएछ ल। यो एक्जिट पोइन्ट है कृष्ण खोलातिरको चाहिँ सुरुङ मार्गको राम्रो बनाइसक्यो त, दामी बनाएछ दामी। तर अझ बन्दै रहेछ, काम त सकेर हुन्छ। ल ओहो कस्तो दामी देख्दो रहेछ, कस्तो दामी देखिन्छ ल। हामी तल सुरुङ मार्गभन्दा तलबाट चाहिँ अन्डरग्राउन्ड गरेर पास गराएर त यताबाट जाने, सुरुङ मार्ग जानलाई यता माथिबाट छिटै लाने होला। यो पुग्ने रहेछ, यतातिर अझ बन्दै रहेछ, यतातिर यो पहिरोले उ गरिदिन्छ भनेर होला व्यवस्थापन गरिदिँदै रहेछ। ल राम्रो, गुड गुड, प्रगति भएछ है यतातिर नि। नौबिसे
White lights.
त्यस्तै यो भर्खर भर्खर पिच गरे जस्तो यो बाटो फाइनल गरेर फाइनलवाला पिच होला यो। अब यो धादिङको यो मान्छे योसँग मेरो कहाँ गएर पर्छ होला यो मसँग कहाँदेखि भने बसुङ्गलदेखि नै बिस्तारो ओभरटेक गरेर हर्न बजाउनु बत्त बत्त आएर चाहिँ ओभरटेक गरेर राख। अहिले अघि नैदेखि ल्याङल्याङ गरेर राख, झापिराख, मोडमा नै भ्याट भ्याटै ओभरटेक गरेर राख। कहाँ गएर पर्न खोज्यो हो कि यो नौबिसेबाट चाहिँ बाटो बनाउँदै गरेको भएर रहेछ है, जाम पऱ्यो यार अलिअलि। नौबिसेसम्म केही भएको थिएन, खुल्लिलै आइरहेको थियो, यहाँबाट जाम परिने रहेछ। नौबिसेसम्म चाहिँ बाटो एकदमै फिलिली छ है, मस्तको फिलिली छ। यो नौबिसेबाट धाकेको तल्लो भेग कहाँसम्म हो त बाटो बढाउने स्तरोन्नति गर्ने के के गर्ने काम भइरहेछ क्यारे, त्यही भएर होला। यतातिर चाहिँ बाटो पुरानो पिच केही छैन, यो ग्राभल मात्रै छ। बाटो चाहिँ यता बढाउँछ बढाएर सम्मको यात्रा हुने बिन्दास छ ल। अब यहाँबाट चाहिँ कतिसम्म हो अब धार्के हुन त, अब धार्केबाट तलतिर गइसकेपछि बाटो चाहिँ खासै त्यति राम्रो छैन, तर पनि यत्तिकै फुल यो ग्राभेलवाला जस्तो मात्रै चाहिँ नभन्नु। उता तलतिर गएपछि चाहिँ अलिअलि पिच देखिन्छ। बाटो बढाएर यस्तो दामी बनाइदिएपछि अहिले त धार्के पनि नचिन्ने पो भएछ हौ। यो बजार एरिया त झन् खतरा बनाइदिएछ यार बाटो। आम्मो ल यो धार्के बजार हो र जस्तो पो फिल भयो त अहिले त। कहाँको पहिलाको धार्के बजार, कहाँको अहिलेको धार्के बजार है, कडा बनाएछ ल। भित्र पहिला धार्के वैकल्पिक राजमार्ग हुँदै आयो भने चाहिँ ट्याक्क लाएर ऊ ठुलो गाडीहरू आइरह नि त्यतातिर ठ्याक्कै यहाँ निक्लिन्छ है। जाने बेला त अब त बाटो पनि बिर्सिने जस्तो पो हुने रहेछ हौ। कडा बनाएछ धार्के है त। बढिया छि बढिया छि। यहाँबाट तलतिर चाहिँ बनाएको नै छ, यहाँबाट तलतिर बाटो बडा होइन जस्तो, धार्केसम्म मात्रै जस्तो मेरो दृष्टिबाट। यहाँ पनि अहिले त पुल पनि दुइटै पुल सञ्चालन गरेछ। ओहो कडा भएछ ल, धेरै प्रगति भएछ।
I feel nauseous, believe me. Never had a lot of shit come easy. Had to work hard, struggle just to be me. Had to rise up just so they could see me. Did what I had to do just to feed me, and what was left over I put towards my dreaming. But the only thing in life that has meaning are the things you got to work for, believe me. Take into your hands a plan, your own hands can land your own brand. And damn, I feel like no one takes accountability. They want the credibility, convincingly unwilling to put in the fucking hours it takes to get some power. Don't be fucking sour, take a cold shower, scream until you're louder, work until you're prouder, and fuck all the doubters, they're just fucking downers.
अब यहीमा त काहीँ न काहीँ केही न केही भएर परि पो हाल्छ त यार। हो जाम छ यार, त्यो जाम त किन पऱ्यो त? बाइक फेरि भए हुन्छ, केही फरक पर्दैन। टलक्क जानलाई टलक्क आइपुग्यो मैले। ए बाटो बनाउँदो रहेछ, ठिकै छ ल, केही छैन। ल बाइकवाला चाहिँ जान्छ, अब ठुलो गाडी चाहिँ अलिक गाह्रो गाह्रो हुन्छ, टक्क रोक्नै पर्छ। बाइकवाला चाहिँ यसो खुर्र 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 मिलाएर जानु हुन्छ। यताको माटोहरू ल्याएर गाडीमा हालेर उतापट्टि ल्याएर हाल्दो रहेछ। उसलाई फेरि केले चोट्यो हो त्यो बाजे मोड छ, ओभरटेक गरौँ नि मिलेन कुरो, नगरौँ। अगाडि टिपर दाजु हुनुहुन्न रहेछ।
यिनीहरूले सब सामान लिएर आएको होला होइन बाबा? यो ट्रकहरूले सामान ल्याएको होला होइन?
त्यो उता आइरहेको ट्रकहरूले अँ हो अँ 50
अँ। बाबा, के भयो अरे सानो तिमीलाई?
गाह्रो भयो, गाह्रो भएको हो? हँ, किन गाह्रो भयो? हँ, के भएर गाह्रो भयो? त्यो त होइन, मेरो छोरो त गाह्रो नहुन पर्ने मान्छे हो त। लो गाइस, ट्रक टायर हेरौँ है। माया कलम रोए कवि बन्छ, कवि रोए कविता। ए होइन होइन, कलम रोए कवि बन्छ, कवि रोए कविता, धनी मरे श्रद्धाञ्जली, गरिब मरे रमिता। यो चाहिँ ट्रक टायर है, ट्रक दामी। यो त ठिकै हो, दामी।
हो, तर बाटो चाहिँ अलिकति यता चाहिँ यो पिच गर्नलाई हल्का हालेर टेकेको अनि पानी हालेको भएर होला, हो कि पानी पऱ्यो, पानी हालेको जस्तो लाग्यो, त्यही भएर होला अलिअलि हिलो छ। बाइकलाई चिलिक्क चिलिक्क चिप्ले त्यस्तो। मलेखु बजार आइयो है त गाई। फर्किने बेला यही बाटो फर्कियो भने चाहिँ खाइएला, तर फर्किने बेला नि यो बाटो फर्किने चान्सेस छैन हाम्रो। देख्नुभयो, यो चाहिँ मलेखुको पुल हो। मलेखुको बजार छ। पहिला यो पुल बन्नुभन्दा अगाडि चाहिँ ऊ भित्रभित्र उता उता साइडमा थियो, पुरानो बाटो पनि उता भित्रभित्र छ। त्यो दुइटा ट्याक्कै सिधा पुल हालिदिएपछि चाहिँ म ढक्क यताबाट आएको हो है।
All right. Oh, howl like an animal into the night. Living irons, you just might. You gotta take the reins away. Take it away. Ow! Don't let 'em pull you or push you around. Shut your mouth, keep you down. Get up, get up, get up and run.
लो गाइज निहरू, अब यो बाटो नै पिच हुनलाई रेडी भएछ है। यो बाटो पहिला पुरै पानी नै पानी, गेग्रिन नै गेग्रिन, खाल्डा र खुल्टी थियो। अहिले चाहिँ यो एरियामा मजाले पिच गर्नलाई चाहिँ बाटो रेडी गरेर आएछ। अब यो बाटो पिच भइसकेपछि फिलिली हुन्छ यो एरिया। पहिला लास्टै खत्तम हुने ठाउँ हो क्या यो एरिया चाहिँ। अब सायद चाँडै नै पिच भइसकेपछि चाहिँ मस्त हुन्छ। यता त कता कता त पिच पनि भइसकेको छ अलिअलि। अब यो फुल पिच हो कि पिच गर्ने बाँकी हो चाहिँ थाहा छैन। र जे भए पनि बाटो पहिलाको भन्दा फिलिली दामी कुनै के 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 भन्ने भएछ। दाहिनेपट्टि साइडमा त्रिशुली आनन्दले बगिरहेछ, देब्रेपट्टि साइडमा म सर्र राइड गरेर छु फिलिलीवाला बाटोमा फिलिली तरिकाले। गाइज क्यामेराले देखेछ ऊ त्यहाँ ऊ त्यो बोर्डमा हो, यो बोर्ड भनेको चाहिँ बाह्रसिङ्गे बियर फ्याक्ट्रीको बोर्ड हो। यहाँबाट यसो दाहिनेतिर लाएर भित्रतिर गइसकेपछि चाहिँ बाह्रसिङ्गेको बियर फ्याक्ट्री छ, जहाँ चाहिँ बियर कसरी बन्छ, के के हुन्छ, बियरको आइटम के के हुन्छ भनेर चाहिँ सब कुराहरू हेर्न पाइन्छ। अनि सँगसँगै त्यसको रेस्टुरेन्ट पनि छ। अब सम्भवतः अथवा टाइम मिल्यो भने चाहिँ म पनि यो बियर फ्याक्ट्रीमा गएर हेर्ने, अवलोकन गर्ने प्लान चाहिँ गरेको छु। अब मिल्छ मिल्दैन त्यो त समयले पछि देखाउँछ।
पुरिन्टारको मनोकामना केबल कार आइयो है। यहाँबाट ट्याक्क उता अगाडि गेटबाट उता छिरेर गएपछि चाहिँ केबल कार चढेर चाहिँ गोर्खाको मनोकामना मन्दिर जान पाइन्छ। हाम्रो यात्रा त्यसरी नै चल्दै गइरहेको छ। यतातिर पनि अहिले त खतरा खतरा रेस्टुरेन्ट खुलेछ है। ल माताजी दर्शन पाइयो, हाम्रो यात्रा सफल रहोस्। ढोक गरेँ माताजीलाई। ल ट्याक्कै अगाडिको गेट हो है मनोकामना गेट, यतैबाट देखाइदिएँ मैले। जय माता मनोकामना। दाउरा थकाले 101 किलोमिटर भने कहाँ हो? पोखरा के यता चितवनतिरको कतै हो? खैर जहाँसुकैको होस् हामीलाई मतलब भएन। अहिले ठ्याक्कै भन्नुपर्दाखेरि मुगलिन बजार आइयो। तर त्यहाँ माथिसम्म पानी सानी पर्ने ओर्ने केही अत्तो पत्तो कहीँ केही थिएन है। अहिले फेरि यता चाहिँ रहिसकेछ। अहिले एक्कासी झ्याप्पै पानी परिदिएर उदुम खतरा पानी परिदियो। त्यसले गर्दाखेरि रेनकोट झिकेरै लाउनु पर्ने अवस्था आयो। हेर्नुहोस् हजुर, यस्तो छ। माया र मौसमको कहिले भर हुँदैन भन्थे, त्यस्तै रहेछ, कुन बेला जुन बेला जे पनि हुन सक्ने अवस्था छ। यो भनेको मुगलिन बजार। अब यो मुगलिन बजारबाट अलिकति अगाडि लगाइसकेपछि देब्रेपट्टि लागेर गयो भने नारायणघाट हुँदै पूर्व पश्चिम राजमार्ग, दाहिनेतिर लाग्यो भने पोखरा हुँदै मध्य पहाडी लोकमार्ग। हाम्रो यात्रा भनेको यहाँबाट दाहिनेतिर हुन्छ, तर यो भिडियोको यात्रा चाहिँ यहीँसम्मको लागि। काठमाडौँदेखि सुरु भएको मेरो यो भिडियोको यात्रा यतै यतै अन्त्य गर्ने घोषणा गर्दैछु। यतिखेरसम्म भिडियो हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, पुरानो हुनुहुन्छ भने पनि मेरो भिडियोहरू कस्तो लाग्छ कमेन्ट गर्न नबिर्सिनु होला। हवस् त हजुर, नमस्कार हजुर, नमस्कार, धन्यवाद।